Hello guys, good morning. ल आजको हाम्रो वर्कआउट सुरु भएको छ। आज हाम्रो बाइसेप्स एकदम लाइट वेटबाट सुरु हुन्छ। अर्को हात आशिषको फ्लेक्स गर, फ्लेक्स।
मेरो अप्पर चाहिँ
दुईमा गइदिनु, तिनवटा हातेको। पहिला उठ न, आफै बसेर हेर्नु न। बाहिर उता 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 भित्र पारेर हात कुकुरबाट भित्र पारेर कुदाउनु छ, बाँकोबाट भित्र पारेर झर्छ।
खालि कति गर्नु।
हामी तिन चारवटा सेट हान्छौँ, तर तिन चारवटा सेट हाई रेप्स, एकदमै हाई रेप्स हाम्रो एक्सर्साइजमा तिन चारवटा सेटमा लगभग 100 रेप्स चाहिँ हान्छौँ होला सायद हामी 100 रेप्स। कस्तो भएछ तपाईँलाई अब हाम्रो लगभग 2-3 हप्ता पछाडि जिम, 2 महिना पछाडि जिम आउँदाखेरि
रमाइलो भइरहेको
रमाइलो भएछ, पुरै जिउ दुखेर बेहाल भएको छ,
छ।
केही चल्ने अवस्था पनि छैन। पुरै चल्छ।
के
Here comes Ang Dawa Sherpa.
Warm up कसरी भइरहेको छ?
दावाको वार्म अप सेट हुँदैछ। पुरै जिममा 5 देखि 10 मिनट मात्र बिताउने दावा अहिले 12 मिनट बिताउन थालेको छ।
जबदेखि ब्लग चल्यो ब्लग। अरू केही भन्न मन लाग्छ भने भनिहाल्नुहुन्छ?
के भन्नु
भनौँ, के आफ्नो मनमा लागेको खडासहरू भनौँ न।
भन्नु लागेको कुरा त्यस्तै हो होइन। अब जिम हान्ने हो, बस्ने हो, ज्यान बनाउने हो, रिङरिङै पेट लागेको छ अलिअलि। अहिले गेनिङमा छु म, 98 kg, 98 kg weight छु।
ओ 98 KG, दामी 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 दामी।
अब घटाएर 82 मा ल्याउनु प्लान छ मेरो। Let's try.
अब दावा त अब 108 केजीसम्म बढाउँछु भन्ने कुरा गरेको छ होइन, अहिले 98 केजी छ अरे। अब के अब हजुरलाई कति केजी बढाउनु मन छ? अब
मलाई अझै 10 किलो बढाउनु मन छ।
10 किलो जति बढाउनु मन छ? के का लागि?
म करेन्ट अहिले चाहिँ 80 केजी छु, अब ट्याक्कै 90 केजी भयो भने अलि राम्रो देखिन्छ भनेको मात्रै हो।
ल ठिक छ।
108 किलो चाहिँ।
धेरै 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 महिना पछाडि फेरि लाखेमा आउनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
Welcome.
हाम्रा छोटो र सानो उमेरको पर्वतारोही हाम्रो आफ्नो परिचय दिउँ त।
अब आउँछु, रेगुलर आउँछु। Temba Tsheri Sherpa.
यस पेम्बा छिरी शेर्पा लाखेजी बाबा ल ठिक छ। उहाँ आज लगभग 5 महिना पछाडि हिमाल चढेर ट्रेकिङ लाइनमा लागेर पछाडि हाम्रो फेरि आजबाट सुरु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। Best of luck.
Thank you.
ल मजाले गरौँ, रेगुलर आउँ। ल ठिक छ। आजको जिम लगभग लगभग यहीँ समाप्त भएको छ।
ए म त के भन्नुहुन्छ भन्छ नि।
अब
हिजोको दाइ, हिजोको भिडियो कत्रा छ बेलुकाको, गुरुले दामी मोटिभेसनल कुराहरू भन्नुभएको थियो हिजोको भिडियोमा, मलाई मन पर्यो।
यहाँ हाम्रो दावाजी बसिसक्नु भएको छ। दावाजी एकदम थकित अवस्थामा जस्तो देखिन्छ
तर अब तपाईँले भ्लग बनाएपछि हेटर्सहरू चाहिँ हुनुपर्छ क्या, हेटर्सहरू भएन भने चाहिँ
आज।
त्यो चाहिँ के भनिरहेको छ?
होइन, त्योसँग सरोकार छैन मलाई।
हेटर्स हुनु परिहाल्यो नि।
यो पपुलर मान्छेको खुट्टा तान्ने हुनुपर्छ अरे कि, अनि मात्र पपुलर हुन्छ भनेर सुने न हेरेर त।
हो
अनि हाम्रो दावाजी आज के छ त खबर?
आज गएर कपिराइट हालिदिनु,
अनि आजको छोटो मिठो एक्सर्साइज कस्तो भयो?
कपिराइट हालिदिने गीत बज्छ।
राम्रो भयो। मैले बिच बिचमा रेस्ट गर्न बिर्सिने रहेछ। एक्लै हान्दाखेरि
आज त रगतै आयो है हान्दा हान्दै।
चाहिँ फ्रन्ट को हान्यो अनि 1 मिनट 1 मिनट रेस्ट गर्छु भनेर सोचिरहेको थिएँ, बिर्सेर फेरि हान्न थालेछु। अनि हानेको हानेकै भएछु होइन। मैले आशिषलाई पनि भनेको थिएँ, एक्लै हान्दाखेरि त रेस्ट गर्नै बिर्सिने रहेछ भनेको थियो, हाँस्दै थियो। त्यही भएर चाहिँ जस टाइट भइरहेछ। अब यो फर्स्ट विकको मेरो अब धेरै ग्याप भएको थियो, 3 महिना 3 मन्थ्सको ग्यापपछि मैले हानिरहेको छु।
त्यही भएर
अब यो त्यही भएर यो फर्स्ट विक चाहिँ अलिकति लाइट हानिरहेको छु। अब नेक्स्ट विकबाट मेरो चाहिँ एकदमै इन्टेन्स वर्कआउट सुरु हुन्छ। त्यही भएर त्यसपछि चाहिँ अलिकति टाइम लाग्छ कि भन्ने लागिरहेको छ। तर एक्लै हान्दाखेरि लाग्दैन टाइम। एक्लै हान्दाखेरि 45 मिनट 45 मिनट्स त्यो जिममा पैसा तिरेछ, महिनामा पैसा तिरेछ भन्दैमा चाहिँ 3-4 घन्टै बसेर चाहिँ पुरै त्यसो असुल्नै पर्छ भन्ने पनि छैन।
ठिक छ, अब बनाउनु पऱ्यो नि हाम्रो। अब एकदम वेल सेट, एकदम वेल सेट, एकदम एकदम point to be noted है।
45 मिनट हान्यो, 45 मिनट हानेपछि more than enough हुन्छ।
यो सबै भ्लगरहरू जतिजनाले सुनिराख्नु भएको छ, यो कुरा चाहिँ एकदम दिमागमा लिएर मात्र काम गरौँ है। सबै थोक पैसा होइन, पुरै हाँसेको छ। पैसा ओसल्ने चाहिँ यो जस्तो लाग्यो,
हो यही हो।
हो
यो एकदमै पैसा ओसल्ने,
तपाईँ हो मेन पैसा वसुल्नु त बिहान 5 बजीदेखि 11 बजीसम्म, बेलुका 3 बजीसम्म, 9 बजीसम्म तपाईँ हो पैसा वसुल्ने तपाईँ हो।
पैसा ओसल्ने होइन त, पैसा लिने हो।
यसको पनि गोलो मोटो उयो छ त्यो कहिले यसको पनि अब के अरे गर्लफ्रेन्ड अब हुनेवाला भविष्यको मिसेस अलि मोटो यसरी पुक्क परेको छ। अनि मैले पनि आऊ, उसलाई पनि आऊ भनिरहेको छ। जस्तै मैले अस्ति ट्रेन गराएको छु, 1 विक ट्रेन गराएको, ऊ गायब भएको छ। जस ऊ अत्याधिक मात्रामा मोटाउनु सफल भएको छ, ऊ आउनुपर्छ।
हामीहरूको नि यही कामना र हाम्रो मन्दिरदेखि अब उसको गर्लफ्रेन्डलाई पनि यहाँ लिएर आएर मजाले अब वेट ट्रेनिङ गराउँछ कि भन्ने चाहिँ दावाको र मेरो पनि चाहना हो। अब यो कतिसम्मको सफल हुन्छ अब हामी त भन्ने मात्र हो, योभन्दा अगाडि त हामी के बन्न सकिँदैन।
भन्नेमा जलाइन हराइसकेको छ, जलाइन फुल्ली हराइसकेको छ। अनि अब यो चिउरो दुइटा भइसकेको छ। अनि हुन त अब अहिले यो युट्युब च्यानलमा त्योभन्दा बेसी नभनौँ, क्युट छ बहिनी, चपी छ, तर पनि मोटा छ। ल भाइ
Hello,
सँगै हुन्छ।
Hello,
welcome to my blog mister Nikhil Pradhan.
धन्यवाद।
अनि कस्तो चल्दैछ त हाम्रो कपन बाउलाखानीको चिया आर्किडका साउहरू?
चार गेटको साउ
चिया आर्केड ठिकै चल्दैछ।
ठिकै छ, राम्रो गइरहेको छ केटाहरूले, जस्ट मिहिनेत गरिरहेको छ।
इम्प्रुभ भइरहेछ, इम्प्रुभमेन्ट राम्रो छ। बिहान एउटा साउ, बेलुका अर्को साउ होइन, दुईजना मिलिमिली जस काम गर्दैछ। अब यस्तै नै सधैँको लागि गइरहोस् भन्ने चाहिँ हाम्रो बेस्ट विसेस।
उसको प्रगति यता आइज न, दुश्मन हेरेको हेरे।
धन्यवाद।
दुश्मन त तपाईँहरू नि।